नमस्कार कक्षा 5 का विद्यार्थीहरू, यस कक्षामा तपाईहरुलाई हार्दिक स्वागत छ। विद्यार्थीहरू, आज हामीले कक्षा 5 को विषय विज्ञान तथा प्रविधि एकाइ 1 अन्तर्गत वैज्ञानिक सिकाइको आयतनको नापको बारेमा छलफल तथा अध्ययन गर्न गइरहेका छौँ। विद्यार्थीहरू, योभन्दा अघिल्लो कक्षामा हामीले के के कुरा छलफल गरेका थियौँ सम्झिनु भएको छ? पक्कै पनि तपाईलाई याद छ हैन? भन्नुहोस् त। हो, योभन्दा अघिल्लो कक्षामा हामीले लम्बाइको नाप, पिण्डको नाप र समयको नाप कसरी गर्ने, कस्ता उपकरण प्रयोग गरेर तिनीहरूको नाप गर्ने भन्ने जस्ता कुराहरू हामीले छलफल गरेका थियौँ। आज भने हामीले विशेष गरी आयतनको बारेमा, कुनै पनि वस्तुको आयतन कसरी निकाल्ने, अर्थात् नियमित र अनियमित वस्तुको आयतन कसरी निकाल्ने है, त्यस्तै गरी तरल पदार्थको आयतन निकाल्ने तरिकाको बारेमा छलफल गर्नेछौँ। विद्यार्थीहरू, आयतन भनेको के होला? त्यसभन्दा पहिला हामीले यहाँ केही वस्तुहरू हेरौँ है त। विद्यार्थीहरू, यहाँ हेर्नुहोस् त, तपाईहरूले के देख्नुहुन्छ भन्नुहोस् त? के के वस्तु देख्नुहुन्छ? यहाँ हेर्नुहोस् त, यहाँ एउटा वस्तु छ है, यस्तो वस्तु छ, तपाईहरूले चिनिसक्नुभयो होला। त्यस्तै गरी अरू पनि यहाँ वस्तुहरू छन्। यो के होला भन्नुहोस् त? यिनीहरू पनि एक किसिमका पदार्थ नै हुन्। त्यस्तै गरी अर्को यहाँ एउटा वस्तु वा पदार्थ छ। हो, यिनीहरूलाई हामीले के भन्छौँ त? पदार्थ वा वस्तुहरू भन्छौँ। हेर्नुहोस् त, यहाँ मैले भने पदार्थहरू, यस्तो पदार्थलाई हामी के भन्छौँ? ठोस पदार्थ भन्छौँ, जसको निश्चित के छ? आयतन छ नि, होइन? हेर्नुहोस् त, यी पिण्ड पनि छ, हुन्छ। अनि पिण्डको बारेमा हामीले कसरी निकाल्ने अघिल्लो कक्षामा छलफल गरिसक्यौँ। त्यस्तै गरी यो पानी जस्ता पदार्थहरू, यसलाई हामीले तरल पदार्थ भनिन्छ भने, जस्तै यो चिन्नुभयो नि, यसमा के छ होला? हावा छ, होइन? हो, यसरी पदार्थलाई हामीले ठोस, तरल र ग्यास गरी तीन प्रकारमा विभाजन गर्न सकिन्छ। हो, आज यही केही पदार्थहरूका, केही वस्तुहरूका आयतन कसरी निकाल्ने भन्ने कुरा छलफल गर्छौँ। त्यस्तै गरी यी कुराहरू मैले यहाँ हेर्नुहोस् त, यो एउटा वस्तु छ, अर्को छ, यी विभिन्न वस्तुहरू पदार्थहरू छन्। यिनीहरूले हेर्नुहोस् त, यिनीहरू राख्दाखेरि केही आफ्नो ठाउँहरू ओगटेका छन्। यहाँ हेर्नुहोस् त, यसले पनि केही ठाउँ ओगटेको छ, यसले पनि केही राख्दा ठाउँ ओगटेको छ, यसले पनि बोतलमा तरल पदार्थ छ, त्यसले पनि ठाउँ ओगटेको छ। त्यस्तै यो बेलुनले पनि के छ त, त्यो बेलुनमा भएको हावाले ठाउँ ओगटेको छ नि। यसरी यहाँ हेर्नुहोस् त, पदार्थको पिण्ड र आयतन दुवै हुन्छ। पदार्थ भन्ने बित्तिकै हामीले हेऱ्यौँ नि, ठोस, तरल र ग्यास है, यिनीहरूको पदार्थको पिण्ड र आयतन दुवै हुन्छ। सानो पदार्थको थोरै र ठुलो पदार्थ के हुन्छ त? धेरै आयतन हुन्छ। भनेको सानो पदार्थले के गर्छ भन्नुहोस् त? के गर्ला? थोरै ठाउँ ओगट्छ, ठुलो पदार्थले धेरै ठाउँ ओगट्छ। यसरी पदार्थले ओगटेको ठाउँलाई त्यस पदार्थको आयतन भनिन्छ। कुनै पनि पदार्थले कति ठाउँ ओगटेको छ, जति ठाउँ ओगटेको छ त्यो ठाउँलाई त्यस पदार्थको आयतन भनेर भनिन्छ है। पिण्ड भनेको के थियो अरे? कुनै पनि वस्तु वा पदार्थको मात्रालाई पिण्ड भनिन्छ भनेका थियौँ है। भने पदार्थले ओगटेको ठाउँलाई त्यस पदार्थ के भनिन्छ त? आयतन भनिन्छ। विद्यार्थीहरू, अब पदार्थले कति ठाउँ ओगटेको छ भन्ने कुरा त्यसको लम्बाइ, चौडाइ र उचाइमा निर्भर हुन्छ। भनेको यहाँ हेर्नुहोस् त, एउटा यो चित्र छ, एउटा कुनै पनि वस्तु वा पदार्थ छ, यस्तो किसिमको पदार्थ छ हैन। यस्तो पदार्थले अथवा पदार्थ होस् जसको लम्बाइ पनि होस्, चौडाइ पनि होस् र उचाइ पनि होस् है। यी लम्बाइ, चौडाइ र उचाइ भएका जुन पदार्थहरू छन्, यी पदार्थले के हुन्छ? केही ठाउँ ओगटेको हुन्छ र त्यो ठाउँ ओगटेकोलाई हामीले के भन्छौँ त? आयतन भनेर भनिन्छ। बुझ्नुभयो नि आयतन भनेको?
हो है। कुनै पनि पदार्थले ओगटेको ठाउँलाई त्यस पदार्थको आयतन भनिन्छ। बुझ्नुभयो? ल, यसको बारेमा फेरि हामी अझै छलफल गर्नेछौँ। अब नियमित आकार भएको पदार्थको आयतन भन्छौँ। पदार्थ वा ठोस वस्तुहरू भनौँ, आकारको हिसाबले दुई किसिमका हुन्छन्। एउटा नियमित आकारको हुन्छ, अर्को चाहिँ अनियमित आकारको हुन्छ, हैन? नियमित आकारको भनेको यस्तो किसिमको, हेर्नुहोस् त, निश्चित छ नि, यसलाई भन्न सकिन्छ नि, यो कस्तो छ होला यसको आकार भन्नु त? यो लम्बाइ पनि छ, चौडाइ पनि छ, उचाइ पनि छ। हो, यस्तो जुन नियमित वस्तु भनेको कस्तो भन्दाखेरि नियमित पदार्थ भनेको निश्चित लम्बाइ, चौडाइ र उचाइ भएका वस्तु वा पदार्थलाई नियमित वस्तु भनेर भनिन्छौँ। जस्तै यहाँ हेर्नुहोस् त, यसको नाप्ने हो भने लम्बाइ पनि छ, चौडाइ पनि भन्न सकिन्छ, उचाइ पनि नाप्न सकिन्छ। हो, यसरी जुन वस्तु वा पदार्थको निश्चित लम्बाइ, चौडाइ र उचाइ छ त्यस्तो वस्तुलाई नियमित वस्तु भनिन्छ है। जस्तो वस्तुले ओगटेको ठाउँ जुन छ, वस्तुले ओगटेको ठाउँ कसरी पहिचान गर्ने, पत्ता लगाउने भन्ने सन्दर्भमा लम्बाइको नाप भनेको यो जुन साइड छ, मानौ यसलाई लम्बाइ, लम्बाइको नाप इन्टु चौडाइको नाप, यो भागलाई चौडाइ मानौँ, चौडाइको नाप इन्टु उचाइको नाप, लम्बाइको नाप इन्टु चौडाइको नाप इन्टु उचाइको नापलाई हामीले वस्तुले ओगटेको ठाउँको रूपमा गणना गर्न सक्छौँ, निकाल्न सक्छौँ। यसरी यसलाई अर्को शब्दमा नियमित वस्तुको आयतन भनेको V equal to volume equal to L into B into H हुन्छ, भनेको लम्बाइ इन्टु चौडाइ इन्टु उचाइ हुन्छ। यसरी नियमित वस्तुलाई हामीले के गर्छौँ त भन्दाखेरि यो सूत्रबाट निकाल्न सक्छौँ। किनकि भन्दाखेरि किन भन्नुहोस् त, हो यसको लम्बाइ पनि निश्चित हुन्छ, चौडाइ पनि निश्चित हुन्छ, उचाइ पनि के हुन्छ त हामीले चाहिँ नाप्न सक्छौँ भनेको हो, यिनीहरूको नाप्न सक्छौँ। हो, यसरी नाप्न सकिने भएकाले नियमित वस्तुको आयतन हामीले के हुन्छ V equal to L into B into H सूत्र वा फर्मुलाले हामीले पत्ता लगाउन सक्छौँ है। अब विद्यार्थीहरू, यहाँ एउटा वस्तु छ, यो वस्तुको लम्बाइ, चौडाइ, उचाइ कसरी पत्ता लगाउने र यसको आयतन कति हुन्छ यसबाट पत्ता लगाउँ है त। यहाँ हेर्नुहोस् त, यहाँ एउटा वस्तु छ, यहाँ एउटा वस्तु छ, जस्तै यहाँ हेर्नुहोस् त, ल यो एउटा देख्नुभयो। अब यसको लम्बाइ हेर्नुहोस् त कति छ, लम्बाइ यहाँ अस्ति हामीले मापन गर्ने तरिका सिकेको नि होइन, हो यो वस्तुको लम्बाइ छ, लम्बाइ 15 सेन्टिमिटर। फेरि यसको चौडाइ नाप्नुहोस् त, हेर्नुहोस् त चौडाइ कति छ, चौडाइ ठ्याक्कै चौडाइ B equal to 8 centimetre छ है, कति छ 8 सेन्टिमिटर, 8 सेन्टिमिटर छ। त्यस्तै गरी यसको मोटाइ हेर्नुहोस् त, हेर्नुहोस् यो कति छ त, देख्नुभयो नि 5 सेन्टिमिटर छ है, 5 सेन्टिमिटर। लम्बाइ चौडाइ वा उचाइ वा हाइट भनौँ अथवा होइन, यो चाहिँ कति छ त 5 सेन्टिमिटर छ। अब यो वस्तुको आयतन कति हुन्छ होला भन्नुहोस् त, आयतन निकाल्ने सूत्र भन्नुहोस्। आयतन V equal to कुन सूत्रबाट निकाल्ने भन्दा हामीले L into B into H है। अब L भने कति 15 सेन्टिमिटर, B भनेको 8 सेन्टिमिटर, H भनेको 5 सेन्टिमिटर। अब यो गुणन गर्नुहोस्, मल्टिप्लाई गर्नुहोस्, कति हुन्छ, कति होला भन्नुहोस् त, 8 5 40 हुन्छ। अनि यस्तो गर्न सकिन्छ, यसलाई 15 सेन्टिमिटर इन्टु पहिला यो मल्टिप्लाई गर्नु, सेन्टिमिटर इन्टु सेन्टिमिटर स्क्वायर भयो हो। अनि यहाँ यो गर्दा कति होला भन्नु त, भन्नुहोस् त, 15 चौको कति हुन्छ, 60 हुन्छ है। कति भयो त 600 भयो है। यसरी यहाँ एउटा सेन्टिमिटर सेन्टिमिटर दुईवटा गर्दा गुणन गर्दाखेरि यो जोडिन्छ। त्यस कारणले गर्दाखेरि यो वस्तुको आयतन कति हुँदो रहेछ त? 600 सेन्टिमिटर क्युब हो। यसको आयतनलाई हामीले कुन एकामा नाप्दा रहेछौँ भन्दाखेरि सेन्टिमिटर क्युब अथवा घनमिटरमा घन सेन्टिमिटर नापिन्छ। यदि यहाँ मिटर भइदिएको भए के हुन्थ्यो? घनमिटर हुन्थ्यो है। त्यस कारणले आयतन यो सूत्रबाट कुनै पनि वस्तुको आयतन यो सूत्र प्रयोग निकालिन्छ, कुन वस्तुको? नियमित वस्तुको है। अनि L into B into H त्यसका साइडहरू मल्टिप्लाई गर्दाखेरि यति आउँछ र युनिट यसको हेर्नुहोस् त, यसलाई भन्छ सेन्टिमिटर क्युब वा घन सेन्टिमिटर भन्छ है। के भन्छ? घन सेन्टिमिटर भनिन्छ। यदि त्यो मिटर भइदिएको भए के हुन्थ्यो त? घन मिटर हुन्थ्यो है। यसरी कुनै पनि ठोस नियमित वस्तुको आयतन यो सूत्रबाट निकालिन्छ है। बुझ्नुभयो नि? हो। त्यस्तै गरी तपाईँलाई मैले एउटा यहाँ छ, यहाँ हेर्नुहोस् त, हो यहाँ एउटा वस्तु, एउटा आकार वा नियमित आकारको वस्तु छ, यसको तपाईँले आयतन निकाल्नु है त। हेर्नुहोस् त यहाँ कसरी निकाल्ने, अघि नै मैले भने जस्तै लम्बाइ 5 सेन्टिमिटर, चौडाइ 5 सेन्टिमिटर, उचाइ 6 सेन्टिमिटर। यसलाई L into B into एचको सूत्रमा राखेर के हुन्छ त? आयतन निकाल्नु है त। कति होला भन्नुहोस् त, यसरी भन्न सक्नुहुन्छ? कति होला यो मल्टिप्लाई गर्ने? 6 पञ्चे 30, 30 पञ्चे कति होला? कति हुन्छ भन्नुहोस् त? अथवा 5 पञ्चे 25 होला, 25 इन्टु 6 कति हुन्छ? 150 होला है। यति घन सेन्टिमिटर भन्ने चाहिँ यसको चाहिँ यसरी चाहिँ निकाल्न सकिन्छ। यो तपाईँले आफै पनि गर्न सक्नुहुन्छ है त। विद्यार्थीहरू, अब हामीले के कसरी यस्ता जुन नियमित आकार भएका तिनटै साइड भएको हैन वस्तुको त आयतन यो सूत्रबाट निकालिँदो रहेछ भने, जस्तै अन्य वस्तु पनि हुन्छन्, जस्तै सतह मात्रै भएका तर उचाइ वा मोटाइ नभएका वस्तुको आयतन हुँदैन है। सतह मात्रै भएका तर उचाइ वा मोटाइ नभएका वस्तुको आयतन हुँदैन, जस्तै आयत, वर्ग। आयत भनेको थाहा छ नि तपाईँलाई हैन? जस्तै यहाँ हेर्नुहोस् त, आयत, यसलाई भनिन्छ आयत भनिन्छ हैन। दुईवटा अपोजिट साइड इक्वल भएका, यो र यो साइड इक्वल हुन्छ, यो र यो साइड इक्वल भएकालाई हामी आयत भन्छौँ हैन। त्यस्तै गरी वर्ग, सबै साइडहरू भुजाहरू भन्छ नि हैन, भुजाहरू बराबर भएका, इक्वल भएका, त्यस्तोलाई हामीले वर्ग भन्छौँ। त्रिभुज, तिनवटा भुजा हैन। त्यसपछि वृत्त हो। यस्तो जुन वस्तुहरू छन् जसको के हुन्छ उचाइ वा मोटाइ हुँदैन हैन, हो यस्ता वस्तुको हामीले क्षेत्रफल निकाल्न सक्छौँ तर आयतन चाहिँ निकाल्न सक्दैनौँ। त्यसैले यिनीहरूको क्षेत्रफल हुन्छ तर आयतन चाहिँ हुँदैन भाइ बहिनीहरू है। त्यसरी ग्यास पदार्थका हैन फैलने र खुम्चने गुण हुने भएकाले निश्चित आयतन हुँदैन। हाम्रो ठोस पदार्थको पनि निश्चित आयतन हुँदो रहेछ हैन। अब हामीले तरल पदार्थमा छलफल गर्दैछौँ भने पदार्थ अर्को पनि हुन्छ, त्यसको प्रकार हो के? ग्यास पदार्थ है। ग्यास पदार्थमा फैलने र खुम्चने गुण हुने भनेको कुरा बुझ्नुभयो। फैलने, जस्तै एउटा यहाँ मैले एउटा बेलुन लिएको छु, यहाँ हेर्नुहोस् त, जस्तै यसलाई फुक्ने हो भने के हुन्छ? यो ठुलो हुन्छ नि, हेर्नुहोस् त, यही ठुलो हुन्छ, तर फेरि के हुन्छ? खुम्चने पनि गुण हुन्छ। भनेपछि के हुन्छ? यसको चाहिँ आयतन चाहिँ निश्चित हुँदैन। ग्यासको आयतन हुन्छ तर चाहिँ कति निश्चित चाहिँ हुँदैन है। त्यस कारणले गर्दाखेरि ग्यास पदार्थको फैलने र खुम्चने गुण भएकाले त्यसको निश्चित आयतन भने हुँदैन है त। यो कुरा तपाईँले सम्झिनु पर्यो, ध्यान दिएर सुन्नुभएको छ नि हो। त्यस्तै गरी अब छ तरल पदार्थको आयतन। हामीले ठोस वस्तुको, नियमित वस्तुको, ठोस वस्तुको आयतन त सूत्रबाट प्रयोग गरेर निकालियो हैन। त्यस्तै ग्यास पदार्थको खुम्चने र फुक्नेले हुने कारणले निश्चित आयतन हुँदैन भन्ने कुरा गर्यौँ भने अब तरल पदार्थको आयतन कसरी निकाल्ने त? तपाईँलाई थाहा छ तरल पदार्थ कसरी आयतन निकालिन्छ हो। जस्तै यहाँ हेर्नुहोस् त, तरल पदार्थको निश्चित आकार हुँदैन, निश्चित आकार हुँदैन। यसलाई जस्तो आकारको भाँडामा राख्यो त्यस्तै आकार लिन्छ। जस्तै यहाँ एउटा चित्र हेर्नुहोस् त, यो एउटा पानीको बोतल छ है। त्यस्तै गरी त्यही पानीलाई अर्को गिलासमा राख्यो भने गिलासको आकार आउँछ। एउटा यो भाँडामा तेल छ, यो तेललाई यस्तो गिलासमा राख्दाखेरि आकार चाहिँ यस्तो आउँछ। भनेको तरल पदार्थको निश्चित आकार हुँदैन र यसलाई जस्तो भाँडामा राख्यो त्यस्तै आकारको लिन्छ। जस्तै यहाँ हेर्नुहोस् त, जस्तै यहाँ केही यो पानी वा तरल पदार्थ छ, मैले यहाँ खनाएँ, यहाँ हेर्नुहोस् त, यहाँ यस्तो राउन्डमा देखियो, यहाँ देख्नुभयो नि यो पानी, हेर्नुहोस् त आकार जस्तो भाँडो गरेर त्यस्तै आकार हुन्छ हो। त्यस कारणले यसको निश्चित आकार हुँदैन। यही पानीलाई मैले चाहिँ अर्कोमा खनाउँछु मानौँ, होइन, अर्कोमा राखेँ, हेर्नुहोस् त फेरि के हुने भयो त, फेरि यसको आकार यस्तोमा आउने भयो। त्यस कारणले गर्दाखेरि जस्तो भाँडो छ त्यस्तै आकार हुन्छ है, के को, तरल पदार्थको। यसरी यो 1000 सेन्टिमिटर क्युब भित्री आयतन भएका भाँडामा जति पानी अटाउँछ त्यसलाई 1 लिटर पानीको आयतन भनिन्छ। हेर्नुहोस् त, भनेको यहाँ छ 1 लिटर पानी अथवा 1 लिटर तरल पदार्थ, 1 लिटर is equal to के हुन्छ त 1000 सेन्टिमिटर क्युब हुन्छ। यो भनेको अथवा 1000 ml हो। 1000 ml मा कति हुँदो रहेछ? यो आयतनलाई हामीले चाहिँ एमएलमा पनि नाप्न सक्दो रहेछ नि त, होइन त। 1 लिटर भनेको 1000 सेन्टिमिटर क्युब रहेछ, त्यो भनेको कति त 1000 मिलिमिटर हो, एमएल हो। त्यस्तै गरी यहाँ छ, यहाँ एउटा, यहाँ हेर्नुहोस् त 1 सेन्टिमिटर क्युब भने के हुन्छ त 1 ml हुन्छ। हेर्नुहोस् त, यसरी यो तिनवटै थाउजन्डका जिरोहरू काट्ने भने 1 सेन्टिमिटर 1 1 बाँकी रहन्छ। त्यसैले 1 सेन्टिमिटर क्युब भनेकै के हो त 1 ml हो। त्यस कारणले गर्दा तरल पदार्थलाई हामीले चाहिँ आयतनलाई हामीले एमएल एकाइमा नापिन्छ र यसलाई सेन्टिमिटरमा पनि भन्न सकिँदो रहेछ। त्यसै गरी यहाँ हेर्नुहोस् त, यसैकै आधारमा तरल पदार्थको जस्तै यहाँ एउटा देख्नुभयो नि, यो यहाँ चाहिँ 10 सेन्टिमिटर 10 सेन्टिमिटर 10 सेन्टिमिटर जुन छ नि, हो यो 10 सेन्टिमिटर मल्टिप्लाई गर्दा कति हुन्छ त, गुणन गर्दा कति हुन्छ 1000, 1000 सेन्टिमिटर क्युब हुन्छ। त्यो भनेको कति हो भन्दाखेरि 1 लिटर हो। त्यसैले यसैका आधारमा तरल पदार्थको आयतन नाप्नका लागि स्केल गरिएका हैन के त बेलनाकार भाँडाहरू बनाइन्छ, जसलाई हामीले के भन्छौँ त, के भन्छौँ, मेजरिङ सिलिन्डरहरू भन्छौँ। जस्तै यहाँ हेर्नु त, यिनीहरू जुन देख्नुभयो यी भनेका मेजरिङ सिलिन्डरहरू हुन्। यिनले के गर्छन् भन्दाखेरि आयतन, तरल पदार्थको आयतन नाप्न चाहिँ के गरिन्छ त, प्रयोग गरिन्छ। कसरी प्रयोग गरिन्छ त एकपटक हेरौँ त। जस्तै कसरी तरल पदार्थको यस मेजरिङ सिलिन्डरबाट तरल पदार्थ नापिन्छ भन्ने सन्दर्भमा यहाँ केही हेर्नुहोस् त, यहाँ मैले चाहिँ तरल पदार्थ राखेको छु, ल हेर्नुहोस् है। तरल पदार्थमा के छ त भन्दाखेरि यहाँ एउटा स्केल छ, यो के अरे यो जुन मेजरिङ सिलिन्डरमा के छ त यहाँ एउटा स्केल छ। यो स्केल केमा छ भन्दाखेरि एमएल, यसले चाहिँ 250 ml सम्म यस मेजरिङ सिलिन्डरबाट नाप्न सकिन्छ। यसरी तरल पदार्थको आयतन नाप्नका लागि यस्ता मेजरिङ सिलिन्डरहरू प्रयोग गरिन्छ। जस्तै मेजरिङ सिलिन्डरमा स्केल हुन्छ, कतिसम्म यसले देखाएको छ त्यही अनुसार एमएल भनेको जस्तै 1 सेन्टिमिटर क्युब भने कति रहेछ, 1 ml रहेछ भन्ने कुरो चाहिँ, अथवा आयतन पनि हामीले चाहिँ के भन्छ भन्दाखेरि एमएल एकाइमा तरल पदार्थको आयतन हामीले एमएल एकाइमा पनि हामीले चाहिँ नाप्न सक्छौँ र यसलाई सेन्टिमिटरमा के गर्न सकिन्छ, रूपान्तरण पनि गर्न सकिन्छ र त्यसले चाहिँ घन सेन्टिमिटरमा यसको चाहिँ एकाइ चाहिँ हुनसक्छ है। त्यसरी तरल पदार्थको आयतन नाप्नका लागि हामीले चाहिँ यस्ता विभिन्न किसिमका मेजरिङ सिलिन्डरहरू प्रयोग गर्न सकिन्छ हैन। यसरी प्रयोग गर्दाखेरि हामीले धेरै कुराहरूमा ध्यान दिनुपर्ने हुन्छ है त, किनभने जस्तै यहाँ कसरी पानी राख्ने अथवा कसरी समात्ने, सतहमा राख्ने कि नराख्ने, छड्के गर्ने हैन, यसो हेर्दाखेरि रिड गर्दाखेरि यस्ता विभिन्न कुराहरू चाहिँ ख्याल गर्नुपर्छ है। यस्ता ध्यान दिनुपर्ने कुराहरू एकछिनपछि हामी फेरि छलफल नै गर्नेछौँ। त्यस्तै गरी अब अनियमित आकार भएका पदार्थको आयतन कसरी नाप्ने त, के होला? पहिला अनियमित आकार भनेको के होला भन्नुहोस् त। अनियमित आकार भनेको जस्तै यहाँ हेर्नुहोस् त, निश्चित लम्बाइ, चौडाइ र उचाइ नभएका वस्तुलाई अनियमित वस्तु भनिन्छ। निश्चित लम्बाइ, चौडाइ, उचाइ नभएका, जस्तै यहाँ हेर्नुहोस् त, यो एउटा वस्तु छ, यो कस्तो छ भन्न सक्नुहुन्छ? यसको लम्बाइ, चौडाइ, उचाइ छ? यसरी नाप्न सक्नुहुन्छ त? सकिन्न यसरी हैन, विभिन्न सकिन्छ, सकिन्न हो। यस्तो वस्तुलाई के भन्छ हामी, यी विभिन्न वस्तुहरू छन्, जस्तै अर्को पनि छ यो, यसलाई चाहिँ हामीले हेर्नु त निश्चित आकारै छैन हो, यस्तालाई चाहिँ अनियमित आकार, निश्चित आकार नभएको हैन, अनियमित आकार भएका वस्तुलाई हामी अनियमित वस्तु भन्छौँ। र जस्तै निश्चित लम्बाइ, चौडाइ र उचाइ नभएका वस्तुलाई हामीले के भन्छौँ त, अनियमित वस्तु भनेर भन्छौँ।
है त। अब यस्ता अनियमित वस्तुको आयतन कसरी नाप्ने त भन्ने सन्दर्भमा हामीले यहाँ एउटा चित्र हेर्नुहोस् त। यहाँ के छ, एउटा मेजरिङ सिलिन्डर देख्नु भएको छ, एउटा चाहिँ वस्तु तल राखिएको छ, यहाँ राख्दाखेरि बढ्यो। विद्यार्थीहरू, अनियमित वस्तु, यस्तो अनियमित वस्तुहरूको आयतन कसरी निकाल्ने त? किनभने यो त कुनै निश्चित सूत्रबाट निकाल्न सकिँदैन, अथवा माथिको जस्तै लम्बाइ चौडाइ उचाइ त यसको त छैन। नभइसकेपछि यस्ता अनियमित वस्तुको आयतन निकाल्न पनि हामीले चाहिँ मेजरिङ सिलिन्डरको प्रयोग गर्छौँ। विद्यार्थीहरू, यहाँ हेर्नुहोस् त, यहाँ पानी तरल पदार्थ राखिएको छ। अहिले यसको जुन तरल पदार्थको आयतन कति छ हेर्नुहोस् त, यसको 210 ml भनेर देखिएको छ, देख्नु भएको छ नि होइन? अब यो वस्तु यहाँ डुबाउँ त, ल यसरी राख्दाखेरि के भयो हेर्नुहोस् त, यसको सतह बढ्यो नि। कति बढ्यो होला भन्नुहोस् त, कति बढ्यो भन्नुहोस् त? यसको सतह 225, कति भयो त? 225 देख्नुभयो होला नि। हो, यसरी सुरुमा कति थियो? 200 थियो, 210 थियो, अहिले कति भयो त भन्नुहोस् त? 200 कति भयो त? 20, 220 देखिएको छ। यसरी जति बढ्यो नि, 210 थियो, 220 भयो भनेपछि यो वस्तु राख्दाखेरि यसको आयतन यहाँ पानीको सतह कति राखायो? 200 कति देखियो? 220 देखियो है। हो, यसरी जुन बढेको आयतन छ नि, 220 माइनस 210 हो, त्यो कति हुन्छ? 10 जुन आयो नि 10 ml हो, त्यो 10 ml नै के हुन्छ त? यो वस्तुको आयतन हुन्छ। कुरा बुझ्नुभयो नि? सुरुमा कति भयो त? सुरुमा चाहिँ भन्नुहोस् त, सुरुमा तरल पदार्थको आयतन 210 ml थियो। जब यो अनियमित वस्तु त्यसमा डुबाइयो, पानीको सतह बढ्यो, कति बढ्यो त? 220 मा आयो हैन। हो, जति बढ्यो नि 220, जति बढ्यो 220 मा जुन आयो, सुरुको 210 थियो, सुरुमा कति थियो? सुरुमा तरलको वा पानीको आयतन थियो कति? 210 ml थियो। अनि जब वस्तु र तरलको आयतन कति भयो त भन्नुहोस् त? 220 मा गयो है। जस्तै यसलाई हामीले V1 मान्न सकिन्छ, यसलाई V2 मान्न सकिन्छ भने अब उक्त वस्तुको आयतन कति भयो होला भन्नुहोस् त? कति भयो होला भन्नुहोस् त? V equal to V2 minus V1 भनेको 220 माइनस 210 गर्दाखेरि के भयो त? 10 ml है, भनेको 10 सेन्टिमिटर क्युब पनि यसलाई भन्न सकिन्छ। यसरी यो वस्तुको आयतन के हुन्छ त? यसरी निकालिन्छ। अनियमित वस्तुको आयतन यसरी चाहिँ निकालिन्छ विद्यार्थीहरू, बुझ्नुभयो नि हैन? जस्तै यहाँ पनि चित्रमा हेर्नुहोस् त, एउटा वस्तु नराख्दाको अवस्थामा 30 ml 30 मा देखाएको छ। जब वस्तु त्यसमा डुबाइयो त्यो कतिमा पुग्यो? 40 भयो। हो, यो 40 माइनस 30 कति भयो त? 10 ml अथवा यो यसको चाहिँ भोल्युम भयो है। यसरी अनियमित वस्तुको आयतन चाहिँ हामी निकाल्न सक्छौँ मेजरिङ सिलिन्डरको प्रयोग गरेर है। अब मेजरिङ सिलिन्डरको प्रयोग गरेर मेजरिङ सिलिन्डरमा पस्ने वस्तु पो मेजरिङ सिलिन्डरले निकालियो, तर ठुला वस्तु पनि त हुन्छ नि हैन? भन्नुहोस् त, मेजरिङ सिलिन्डरमा डुबाउँदाखेरि नडुब्ने वस्तु पनि हुन्छन्, नडुब्ने वस्तु पनि हुन्छन्। त्यस्ता वस्तुको आयतन कसरी निकाल्ने होला भन्नुहोस् त? मेजरिङ सिलिन्डरमा डुबाउन नमिल्ने ठुला अनियमित आकारको वस्तुको आयतन कसरी निकाल्ने होला भन्नुहोस् त? ल, यसको लागि पनि एउटा प्रयोग गरौँ है त। मेजरिङ सिलिन्डरबाट नाप्न नसकिने अलिक ठुला वस्तुको हामीले आयतन निकाल्नु पर्यो भने के गर्ने त भन्दाखेरि हेर्नुहोस् त, यहाँ एउटा चाहिँ भाँडोमा पानी लिने है। पानी लिइसकेपछि त्यो हामीले जुन वस्तुको आयतन निकाल्ने हो त्यो वस्तुलाई त्यो भाँडोमा डुबाउने है। डुबाइसकेपछि जति पानी विस्थापन बाहिर आउँछ नि, हो त्यही पानी नै के हुन्छ त भन्दाखेरि उक्त वस्तुको आयतन हुन्छ भन्ने एकपल्ट यहाँ परीक्षण गरौँ त। हेर्नुहोस् त कति पानी विस्थापित हुन्छ। ल हेर्नुहोस्, हामीले यो वस्तुलाई राखियो यसरी, हो यो वस्तु राख्दाखेरि जति पानी विस्थापित भयो, हो अब कति पानी विस्थापित भयो त एकपटक हामीले हेरौँ है त। ल हेर्नुहोस्, हेर्नुहोस् त कति देखायो? 150 ml। यो वस्तुको आयतन यहाँ चाहिँ कति पानी विस्थापित भयो? 150 ml है। कति देखायो त?
150 ml भन्दा अलि बढी जति छ, 155 जति देखिन्छ हो। त्यस कारणले यो वस्तुको आयतन एमएल 150 ml भन्नुको अर्थ 150 सेन्टिमिटर क्युब है। त्यसैले यो वस्तुको, यति ठुला वस्तुको पनि हामीले आयतन निकाल्न सकिँदो रहेछ हैन। कति हुँदो रहेछ? पानी 150 जति, 152 55 जति देखियो हैन, यहाँ सानो एकाइ लेखिएको छैन। त्यस कारणले गर्दाखेरि जति त्यसमा पानी विस्थापित हुन्छ त्यो पानी कति भयो त? 150 ml। त्यो एमएललाई हामीले केमा भन्न, सेन्टिमिटर क्युबमा पनि भन्न सक्छौँ। त्यस कारणले यसको के भयो त? यसको भोल्युम कति भयो, आयतन कति भन्दाखेरि 150 सेन्टिमिटर क्युब भन्न चाहिँ सकिन्छ है। यसरी जस्तै यहाँ हेर्नुहोस् त, हामीले यो गऱ्यौँ, एउटा अननोन थाहा नभएको वस्तुलाई पानीमा डुबायौँ, डुबाउँदाखेरि त्यसले चाहिँ पानी विस्थापित भयो। यसरी यो पानीलाई के गरौँ त? मेजरिङ सिलिन्डर अथवा के गरौँ त? नाप्यौँ। मेजरिङ सिलिन्डर अथवा कुनै पनि त्यस्तो उपकरण चाहिँ हामीले चाहिँ नाप्न चाहिँ सकिन्छ। यसरी हामीले के भन्दाखेरि मेजरिङ सिलिन्डरले नाप्न नसक्ने अथवा त्यसमा अटाउन नसक्ने पदार्थको वस्तुको पनि हामीले आयतन, अनियमित वस्तुको आयतन निकाल्न सक्दा रहेछौँ है। हो, अब यसरी मेजरिङ सिलिन्डरको प्रयोग गरी तरल पदार्थ आयतन पत्ता लगाउँदा के के कुरा ध्यान दिनुपर्छ त भन्नुहोस् त, के के होला भन्दाखेरि हेर्नुहोस् त, यो एउटा मेजरिङ सिलिन्डर हो। यसलाई मेजरिङ सिलिन्डर समतल सतहमा राख्नुपर्छ भनेको यो जुन यहाँ सतहमा सिधा राख्नुपर्छ भनेको देख्नुभयो नि, छड्के गराएर गरेर हामीले रिड गर्न सक्दैनौँ, पढ्न सक्दैनौँ, हेर्न सक्दैनौँ, त्यसैले यसरी सिधा राख्नुपर्छ, यसरी चाहिँ होइन है। त्यसै गरी मेजरिङ सिलिन्डरमा देखिएका तरलको सतहसँग आँखाले समानान्तर पारेर के गर्नुपर्छ त? अवलोकन गर्नुपर्छ है। मेजरिङ सिलिन्डर किन भन्दाखेरि सिधा तरिकाले समानान्तर भन्ने थाहा छ, सिधा सिधा तरिकाले हामीले के गर्नुपर्छ त? जस्तै यहाँ पानी छ भने यसलाई चाहिँ हामीले के गर्छ, सिधा तरिकाले हेर्नुपर्छ, सिधा तरिकाले आँखा सिधा बनाएर हेर्नुपर्छ है। यसरी मेजरिङ सिलिन्डरमा देखिएको तरलको सतहसँग आँखाले समानान्तर पारेर अवलोकन गर्नुपर्छ हैन। यदि तलमाथि भयो भने त्यसको मापनमा फरक पर्न जान्छ। त्यस कारणले गर्दाखेरि मेजरिङ सिलिन्डरको प्रयोग गरी यसरी चाहिँ हामीले चाहिँ के भन्छौँ, कुनै पनि वस्तुको, अनियमित वस्तुको, नियमित वस्तुको त सूत्र नै प्रयोग गऱ्यौँ र तरल पदार्थको पनि हामीले के गर्छौँ त? आयतन नाप्न सकिँदो रहेछ है। अब हामीले छलफल गरेको आधारमा केही अभ्यासहरू गरौँ है त। यहाँ सही उत्तर छान्ने अभ्यास गरौँ भनेको छ। भन्नुहोस् त, नम्बर यहाँ पहिलो क्वेसन छ प्रश्नमा, पदार्थले ओगटेको ठाउँलाई के भनिन्छ? भन्नुहोस् त, पदार्थले ओगटेको ठाउँलाई के भनिन्छ? पिण्ड, तौल, आयतन, लम्बाइ, के भन्ने होला भन्नुहोस् त? हो, स्याबास, मिलाउनु भयो नि है। के भनिन्छ? आयतन भनिन्छ है। त्यस्तै गरी अर्को प्रश्न छ, पढ्नुहोस् त, दिएका मध्ये तरल पदार्थको आयतन नाप्ने उपकरण कुन हो? तरल पदार्थ आयतन नाप्ने यहाँ दिएका मध्ये तराजु, तराजु हो। हेर्नुहोस् है, अघिल्लो कक्षामा पढेका कुरा पनि सम्झिनुहोस् हैन। मिटर स्केल, परीक्षण नली, मेजरिङ सिलिन्डर कुन होला भन्नुहोस् त? हो, स्याबास है, ध्यान दिएर सुन्नुभएको रहेछ है। हामीले धेरै प्रयोग पनि गरियो नि त यो उपयोग गरेर मेजरिङ सिलिन्डर हैन। त्यस्तै गरी अर्को छ, यदि कुनै वस्तुको लम्बाइ 4 सेन्टिमिटर, चौडाइ 3 सेन्टिमिटर, उचाइ 2 सेन्टिमिटर छ भने उक्त वस्तुको आयतन कति हुन्छ भन्नुहोस् त? यस्तो वस्तुको आयतन निकाल्नका लागि लम्बाइ, चौडाइ, उचाइ छ भने हामीले के सूत्र प्रयोग गर्ने भनेका थियौँ? हो है, आयतन V equal to L into B into H। अब यहाँ हेर्नुहोस् त, 4 इन्टु 3 इन्टु 2 हुँदा कति हुन्छ? 4 3 2 मल्टिप्लाई गर्नुहोस् त, 4 3 12 दुना 24। अब खोज्नुहोस् त कहाँ छ, यहाँ 24 यहाँ पनि छ, हेर्नुहोस् फेरि यहाँ पनि छ है। कुन होला भन्नुहोस् त? आयतनको एकाइ के हुन्छ अरे? कुन एकाइ नापिन्छ? हो स्याबास है, घन सेन्टिमिटर वा घन मिटर क्युबमा हुन्छ भनेको थियौँ नि होइन। त्यस कारणले कुन हुन्छ त? यहाँ पनि छ फेरि अर्को 24 त, तर त्यो होइन, स्क्वायरमा छ। त्यसैले यसको सही उत्तर कुन हो त? पहिचान गरिसक्नु भयो नि, हो यसको सही उत्तर हो तपाईँले भने जस्तै कति त? 24 सेन्टिमिटर क्युब है। अर्को छ प्रश्न, हेरिहाल्नुहोस् त, यहाँ के भनेको छ, दिएका मध्ये कुन विकल्प सही छ भनेको छ। कुन होला? 1 centimeter square is equal to 1 ml, 1 centimeter cube is equal to 1 ml, 1000 centimeter cube is equal to 1 ml, 1000 centimeter square is equal to 1 liter। कुन रिलेसन, कुन सब जुन सम्बन्ध सही छ होला भन्नुहोस् त? हो है, यो हो नि कुन आ नम्बरको, किनभने हामीले 1 लिटरमा 1000 ml हुन्छ भनेका थियौँ। 1000 ml भनेको के भनेका थियौँ? 1000 ml भनेका थियौँ। 1000 ml भनेको कति त? कति भन्दाखेरि 1000 सेन्टिमिटर क्युब भनेका थियौँ। त्यस कारणले त्यो भनेको फेरि के त भन्दाखेरि 1 centimeter cube is 1 ml हुन्छ भनेका थियौँ है। ध्यान दिनुहोस् है, यो चाहिँ सम्झ, यही अनुसार चाहिँ हामीले चाहिँ के गर्छौँ त? तरल पदार्थको आयतन र अनियमित वस्तुको आयतन निकाल्न चाहिँ यो सम्बन्धले हामीलाई के गर्छ? सहयोग गर्छ है। त्यस्तै गरी अर्को छ, दिएका एकाइमध्ये सानोदेखि ठुलो क्रम कुन सही छ भनेको छ। हेर्नुहोस् त कुन होला? सबभन्दा सानो, त्यसपछि त्योभन्दा अलिक ठुलो, अनि ठुलो, कुन होला भन्नुहोस् त? Millimeter, centimeter, meter, millimeter, meter, kilometer, gram, milligram, kilogram, second, hour, minute, होइन, यस्तो भनेको छ नि। कुन होला भन्नुहोस् त? हो, स्याबास है। यो अघिल्लो कक्षामा पनि हामीले यस्ता कुराहरू छलफल गरिसकेका थियौँ है, सम्झिनु भएको रहेछ नि। हो, कुन त? मिलिमिटर, सेन्टिमिटर र मिटर है। यी भनेको सबैभन्दा सानो मिलिमिटर हो, त्यसपछि सेन्टिमिटर हो, त्यसपछि मिटर हो है। यो हामीले के भनेर छलफल गरेका थियौँ? यस्तो कुन उपकरण अथवा कुन सामग्री, कुन वस्तु पदार्थ नाप्ने हो, लम्बाइ नाप्ने हो, त्यस्तै किसिमको उपकरण प्रयोग गरेर हामीले चाहिँ नाप्नुपर्छ भनेका थियौँ नि। त्यस कारणले सानोदेखि ठुलो उपकरण पनि जान्नुपर्छ है। ल स्याबास, सबै प्रश्नहरू तपाईँहरूले मिलाउनु भयो, ध्यान दिएर सुन्नुभएको रहेछ है। यसको लागि तपाईँहरूलाई धेरै धेरै धन्यवाद है। अब भने विद्यार्थीहरू, हामीले यसरी छलफल गरेको आधारमा केही तपाईँहरूलाई यहाँ एउटा परियोजना कार्य पनि छ। हेर्नुहोस् त, आयतन कसरी निकाल्ने भन्ने सन्दर्भमा आफ्नो घर वा विद्यालयमा भएका कुनै एउटा कोठाको लम्बाइ, चौडाइ र उचाइ उपयुक्त उपकरण, कुन उपकरण हुन्छ, कोठा कत्रो छ हैन, त्यसको आधारमा हामीले कत्रो उपकरण प्रयोग गर्ने, सानोदेखि ठुलोसम्म, कुन एकाइ प्रयोग गर्ने सानोदेखि ठुलोसम्म हैन, यस्ता कुरा छनौट गर्ने, ruler, meter scale, measuring tape यस्तो छनौट गरी साथीको सहयोग लिएर हैन, एक्लै त एउटा कोठा नाप्न गाह्रो होला है, साथीको सहयोग लिएर नाप्नुहोस् र उक्त कोठाको आयतन पत्ता लगाई साथीसँग आयतन मापन गर्ने तरिकाको बारेमा पनि छलफल गर्नुहोस्। कसरी आयतन नाप्ने, कुन उपकरण प्रयोग गरियो, के के कुरा ध्यान दिने, हैन, कुन एकाइ प्रयोग गर्ने जस्ता कुराहरू छलफल गरेर त्यसको निचोडको बारेमा छलफल गर्ने। बुझ्नुभयो नि? हो, बुझ्नु भएको छ होइन? हो, यसरी यो परियोजना गर्नु तपाईँहरूले सक्नुहुन्छ। त्यसरी विद्यार्थीहरू, अहिलेसम्म हामीले योभन्दा अघिल्ला कक्षाहरूमा के के कुराहरू छलफल गऱ्यौँ, अर्थात् एकाइ 1 वैज्ञानिक सिकाइमा के के कुरा छलफल गऱ्यौँ होला, एकपटक सम्झिनुहोस् त है। पहिलो दिन अथवा पहिलो सुरुमा त हामीले वैज्ञानिक सिकाइ भनेको के हो भनेर छलफल गऱ्यौँ। सम्झिनु भएको छ वैज्ञानिक सिकाइ भनेको के हो? हो, वैज्ञानिक सिकाइ भनेको वस्तु तथा घटनाका बारेमा अवलोकन, अनुमान, सोधखोज, तुलना, परीक्षण, वर्गीकरण, प्रयोग आदिका माध्यमबाट निष्कर्षमा पुग्नु नै वैज्ञानिक सिकाइ हो। यही प्रक्रियालाई हामीले के भन्छौँ त? वैज्ञानिक सिकाइ प्रक्रिया भन्छौँ र यिनीहरूलाई वैज्ञानिक सिप पनि भन्छौँ। हामीले कुनै पनि कुरा सिक्नका लागि, वैज्ञानिक सिकाइ हुनका लागि यस्ता प्रक्रियाहरू हामीले अपनाउनु पर्ने हुन्छ। त्यसमध्ये अझै विशेष गरेर हामीले अवलोकनको बारेमा, प्रयोगको बारेमा, सोधखोजको बारेमा, हैन, मापन नापको बारेमा चाहिँ हामीले चाहिँ छलफल गऱ्यौँ हैन। अवलोकन कसरी गरिँदो रहेछ भन्नुहोस् त? हो, यसरी ज्ञानेन्द्रियहरूको प्रयोग गरेर जुन सिकिन्छ, जुन ज्ञान प्राप्त हुन्छ, त्यसलाई हामीले चाहिँ के भन्छौँ त? अवलोकन भन्छौँ। ज्ञानेन्द्रियहरूको प्रयोग गरेर जुन प्राप्त हुने सिकाइ अवलोकन हो। प्रयोग आफै गरेर सिक्ने हैन, आफै गरेर सिक्ने, आफै प्रत्यक्ष सहभागी भएर सिक्ने, त्यसलाई चाहिँ हामीले प्रयोग भन्छौँ। त्यसपछि सोधखोज विभिन्न माध्यममा, नेट इन्टरनेट होला हैन, पत्रपत्रिका होला, आफूभन्दा ठुलो जानकार व्यक्ति होला हैन, यिनीहरूबाट खोजेर नयाँ कुरा पत्ता लगाउने पनि एउटा चाहिँ के हो त वैज्ञानिक सिप नै हो। त्यस्तै गरी हामीले विभिन्न किसिमका लम्बाइ नाप्ने तरिका, पिण्ड नाप्ने तरिका, तौल नाप्ने तरिका, हैन, त्यस्तै गरी समय नाप्ने तरिका र आज हामी विशेष गरी के छलफल गऱ्यौँ त भन्दाखेरि कुनै पनि वस्तुको आयतन कसरी नाप्ने कुरा चाहिँ विशेष छलफल गऱ्यौँ है। त्यसै गरी अरू के के कुरा छलफल गऱ्यौँ होला भन्नुहोस् त? हो, अझै महत्त्वपूर्ण कुरा त हामीले वैज्ञानिक उपकरणहरू, विज्ञान प्रयोगशालामा प्रयोग गरिने वैज्ञानिक उपकरणहरूको बारेमा, बिकरको बारेमा पढ्यौँ, मेजरिङ सिलिन्डरको बारेमा पढ्यौँ, परीक्षण नलीको बारेमा पढ्यौँ, हैन, ट्राइपड स्ट्यान्डको बारेमा पढ्यौँ है, र तिनीहरूलाई कुन काममा र कसरी प्रयोग गर्ने भन्ने कुरा पनि पढ्यौँ है। त्यति मात्रै होइन विद्यार्थीहरू, हामीले त्यस्ता उपकरणका के गर्यौँ त भन्दाखेरि स्केमेटिक चित्र बनाउने तरिका पनि सिक्यौँ। किनभने स्केमेटिक चित्रले हामीलाई के गर्छ त अध्ययन गर्न, हैन, सजिलो हुन्छ, छिटो हुन्छ। त्यस कारणले गर्दाखेरि त्यस्ता उपकरणका हामीले स्केमेटिक चित्र पनि बनाउन सक्नुपर्छ विद्यार्थीहरू। हस् त विद्यार्थीहरू, आजको कक्षा यति नै। यतिखेरसम्म तपाईँहरू सक्रिय भएर ध्यान दिएर सुन्नुभएकोमा तपाईँहरूलाई धेरै धेरै धन्यवाद। नमस्कार।